दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र कृत्रिम विपत्तिबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि पहलस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा जान सक्ने भनिएको सलह प्रकोपको बारेमा चर्चा गर्दैछौँ। विशेष गरी व्यक्तिगत सतर्कता र राज्यले गर्दै आएका प्रयासबारे पनि आजको कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अफ्रिकी मुलुकबाट प्रकोपको रूपमा सुरु भएको सलह किरा नेपालमा समेत आउन सक्ने अनुमान गरिएको छ। विशेष गरी कृषि बालीमा ठूलो क्षति गराउँदै आएको सलह किराले नेपाली किसानहरूलाई पनि एक किसिमको त्रास सृजना गरिदिएको छ। कोरोना भाइरससँग जुधिरहेका हामी आम नेपालीहरूलाई सलह किराले एक किसिमको चिन्तै थपिदिएको छ। कोरोना भाइरस र फौजी किराको विपत्तिमा परेका नेपालीहरूलाई यतिबेला अर्को विपत्तिले समस्या निम्त्याउने हो कि भन्ने चिन्ता थपिँदै गएको छ। अफ्रिकन मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना बढेको छ। एकैपटकमा बालीनालीमा ठूलो क्षति गराउन सक्ने सलह किरा कृषि बालीका लागि निकै घातक देखिएको छ। सलह किरा समूहमा हिँड्ने फट्याङ्ग्रा प्रजातिको किरा हो। यो किरा विशेष गरी मरुभूमिमा रमाउँछ। यो किरा समूहमा बस्छ र कृषि बालीमा बढी क्षति पुर्याउँछ। सलह किरा समूहमा उड्ने गर्दछ। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी सखाप पारिदिन्छ।
सलह भनेको चाहिँ हामीले अङ्ग्रेजीमा लोकस भन्छौँ हैन। यो एउटा चाहिँ हाम्रो फटेङ्ग्रा हामीले देख्छौँ नि, यो फटेङ्ग्रा जातिमा पर्छ यो। तर यो के छ भने फटेङ्ग्रा जस्तो दुई चारवटा चाहिँ यो हिँड्ने, दुई चारवटाले खाने जस्तो होइन यो। यो भनेको के भनेपछि एउटा ठुलो स्वाम भन्छ हामीले क्या। स्वाम भनेको ठुलो एकदम ग्रुपमा एकैचोटि चाहिँ एउटा ग्रुपमा चाहिँ 4 करोडदेखि चाहिँ 8 करोडसम्मको एउटा ठुलो ग्रुपमा आएर कुनै अन्न भएको कुनै चाहिँ क्रपमा गएर बस्यो भने त्यो क्रप नै पुरै सखाप पार्छ। त्यसमा कुनै किसिमको चाहिँ अन्न चाहिँ हाम्रो बस्दैन, 100% अन्न सखाप पार्छ। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ यदि सलहलाई चाहिँ कृषिको एउटा विपत्ति चाहिँ हामीले भन्न सक्छौँ। कृषिको विपत्तिमा आएपछि त यो त हाम्रो सम्पूर्ण चाहिँ देशकै विपत्तिमा मान्नुपर्छ, किनभने अन्न भनेको कृषिबाट आउँछ होइन। हामीले खानेको बिहान बिहान साँझ खाने भनेको अन्नै हो। हामीले खाने अन्नकोमै विपत्ति आयो भने त भोलि हामीले पाउँदैनौँ, नपाएपछि त हामी त भोकमरीमा जान्छौँ। त्यसैले यो पुरै विपत्तिमै आउँछ जस्तो मलाई लाग्छ। वातावरणको चेन्जमा नै आफूलाई चेन्ज गर्ने भएको हुनाले है, त्यसैले यसलाई चाहिँ के भन्छ भने वातावरणमा पनि यसले असर पार्छ भन्ने कारण त्यो भने कि यसले एउटै किसिमको हुँदैन यो। यसको टेम्परेचर, रेनफल र चाहिँ तपाईँको चाहिँ एट्टिच्युड, अल्टिच्युडमा नै यसले चाहिँ के छ भने आफूलाई चाहिँ आफ्नो रङहरू चेन्ज गर्ने, आफ्नो हेबिटहरू चेन्ज गर्ने भएको हुनाले नै यसले चाहिँ जो जहाँ जान्छ त्यो वातावरण चेन्ज गर्छ। तपाईँले पनि भन्नुभयो नि, यो उडेपछि तल अँध्यारो हुन्छ कि माथिको प्रकाश जुन छ नि तल आउन पाउँदैन है। र यो उड्दाखेरि के हुन्छ भने कतिपय अरू हाम्रो चाहिँ लाभदायक किराहरू तर्सिने, भाग्ने आदि इत्यादि हुने र यसले खाइदिने पनि हुनसक्छ भोलि गएर। र त्यसै गरेर चाहिँ अरू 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 पन्छीहरू पनि यसको चाहिँ उडाइबाट यसको चाहिँ बथान देखेर तर्सिने आदि इत्यादि हुने, जसले गर्दा वातावरणमा यसले असर पार्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
यिनीहरूमा पाइने विशिष्ट अवस्थाहरू भ्रमणशील प्रवृत्ति र शारीरिक बनावटको हिसाबले फट्याङ्ग्राभन्दा केही फरक देखिन्छन्। सलह किरामा पनि विभिन्न जातहरू हुन्छन्, तर मरुभूमिमा देखिने सलह किरा कृषि बालीका लागि निकै भयानक देखिन्छन्। यो किराको एक झुन्डले करिब 250 वर्ग माइल क्षेत्र एकै पटक ढाक्न सक्छ। एक वर्ग माइलमा फैलन सक्ने सलहको सङ्ख्या करिब 1 अर्ब 60 करोड हुन्छ। हरेक सलह किराले आफ्नै तौल बराबरको खाना खान्छ। 7000 फिटसम्मको उचाइबाट प्रति घण्टा 20 देखि 24 किलोमिटर रफ्तारमा उड्न सक्ने सलह किराको समूहले आफ्नो बाटोमा पर्ने बालीनाली सखाप पार्न सक्छ।
सलह किराले एक दिनमा 200 किलोमिटर दूरी पार गर्न सक्छ। दक्षिण अरेबियन देशमा सन् 2018 मा परेको भारी वर्षाको कारण सलह किराको अत्याधिक प्रजनन र वृद्धि विकास भएको अनुमान गरिएको छ। वर्षासँगैको ओसिलो माटो र हरियाली वातावरणमा सलह किराले सहजै आफ्नो प्रजनन दर बढाउन सक्ने देखिन्छ।
यो खास गरेर चाहिँ सलह विभिन्न जातिहरूका छन् हैन, 10वटा जातिका सलहहरू खास गरेर हाम्रो संसारमा चाहिँ बढी प्रख्यात छ। त्यसमध्ये एउटा जाति मात्रै हो जो चाहिँ हाम्रो पाकिस्तान, इन्डिया र यो हाम्रो क्षेत्रमा प्रख्यात भएको डेजर्ट लोकस भन्छौँ हामीले है। डेजर्ट नामै डेजर्ट हेर्नुहोस्, यसको उत्पत्ति कहाँबाट हुन्छ भनेपछि यसको डेजर्टबाटै हुन्छ हेर्नुहोस्, मरुभूमिबाट है। यो किरा चाहिँ अब खास गरेर मरुभूमि भएका देशहरूमा है र केही अफ्रिकन देशहरूमा जस्तै केनियातिर है, सेनेगलतिर र मरुभूमिका देश भन्नाले चाहिँ तपाईँको चाहिँ इन्डिया पनि पर्छ अलिकता, इन्डियाको चाहिँ तपाईँको चाहिँ अलिकता पश्चिम भागहरू र त्यसै गरेर पाकिस्तान भयो, इरान इराकतिर है र अफगानिस्तान, यी भागहरू चाहिँ यिनीहरूको चाहिँ उत्पत्ति हुने भाग हो, सुरुदेखि उत्पत्ति भएको भाग हो यही हो। र हरेक वर्ष यो किरा चाहिँ त्यहाँनिर यसले समस्या पारिरहेको अवस्था छ हैन। र यो किरा के छ भने खास गरेर हामीले यसो हेर्दाखेरि के देखिन्छ भने यो किराले चाहिँ लाई चाहिँ टेम्परेचर अलिकति बढी चाहिने, रेनफल बढी चाहिने है भएको मौसममा यो किराको चाहिँ के अरे हाम्रो तपाईँको चाहिँ उत्पत्ति हुने र यो किराको चाहिँ तपाईँको चाहिँ अब साइकल चाहिँ बढ्ने है आदि इत्यादि चाहिँ हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अब यसले फुल पार्ने कुराहरूको कुरा होइन, यो किराले जहाँ पाए त्यहीँ फुल पार्दैन। यो किराले फुल पार्ने भनेको मरुभूमिमा, बालुमा, बालुको 7-8 सेन्टिमिटर तल यसले चाहिँ फुल पार्छ। तर त्यहाँ के हुनुपर्छ भने मोइस्ट हुनुपर्छ, अलिकति पानीको मात्रा हुनुपर्छ, होइन भने एकदम सुक्खा ठाउँमा चाहिँ यसले फुल पार्दैन। त्यसैले यसको चाहिँ आफ्नो हेबिट चाहिँ यसको चाहिँ फरक छ कि अरू किरा जस्तो चाहिँ फुल चाहिँ पार्नको लागि चाहिँ अब कसैले पातमा पार्छ, कहिले कता कहाँ पार्छ होइन, र टेम्परेचर भए पनि नभए पनि केही न केही फुल पार्छ, तर यसले त्यस्तो गर्दैन। त्यसले गर्दाखेरि यो उत्पत्तिको कुरा गर्नुहुन्छ भने यो मरुभूमिमा उत्पत्ति भएको हो र यो किरा अहिलेदेखि होइन, यो 200-300 वर्ष अगाडिदेखि नै यो किराहरू ती ठाउँहरूमा होइन, त्यो सहारा रेन्ज भन्छौँ हामीले, ती ठाउँहरूमा चाहिँ यो किराहरू चाहिँ पहिलेदेखि नै उत्पत्ति भएर त्यहाँनिर नोक्सानी पुर्याइरहेको हामीले देख्न पाउँछौँ। यसले अन्डा पारिसकेपछि, यसले मैले भने नि अब बालुमा तलतिर अन्डा पार्छ, पारेपछि के छ भने त्यहाँ टेम्परेचर र मोइस्चर ठिक छ भने यसले 2 हप्ताभित्रमा चाहिँ त्यसबाट चाहिँ यसको चाहिँ निम्फ निस्किन्छ, त्यसलाई हामीले हपर भन्छौँ, यसको हपर भन्छ। त्यो निम्फ चाहिँ उड्न सक्ने हुँदैन है। त्यो निम्फ के छ भनेपछि अब यो 35 दिनसम्म चाहिँ यसले 5 चोटि चाहिँ यसले चाहिँ काचुली फेर्छ कि त्यसले है, 5वटा इन्स्टार भन्छौँ हामीले, 5वटा इन्स्टारमा सम्ममा चाहिँ यसले काचुली फेर्दै फेर्दै गएपछि अनि यो एडल्ट हुन्छ र त्यसको कलर चेन्ज हुन्छ कि यसको एडल्ट भएर उड्ने भएपछि यो पहेँलो हुन्छ कि, त्योभन्दा अगाडि के हुन्छ भने गुलाबी रङको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ के छ भने निमको बेलामा चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले चाहिँ बोटानिकल पेस्टिसाइड जुन निमको कुरा गर्नुभयो होइन, र त्यसलाई सजिलो पनि हुन्छ। र यो चाहिँ के छ भने नेपालमा चाहिँ निम चाहिँ हामीले चाहिँ त्यो सिटिमिटी पाउँदैनौँ कि, किन पाउँदैन भनेपछि हामी कहाँ अन्डै पार्दैन, यहाँनिर अन्डा नपार्ने भएको हुनाले यहाँ निम पनि हुँदैन। त्यसैले यसलाई नियन्त्रण गर्नको लागि निम जस्तो वानस्पतिक विषादीले चाहिँ त्यति छुँदैन। त्यसले हामीले चाहिँ अब रासायनिक विषादीहरू हामीले प्रयोग गर्नुपर्ने पर्छ। रासायनिक विषादीमा पनि राम्रा विषादीहरू पनि छन्, जस्तै मालाथियन 96%को लागि पनि हामीले प्रयोग गर्न सक्छौँ है। त्यसै गरेर डेल्टामेथ्रिन भन्ने विषादीहरू पनि हामी कहाँ छौँ होइन, डाइक्लोरोफस भन्ने अरू अरू विषादीहरू पनि हामी कहाँ थुप्रै छन्। जस कन्ट्याक्ट विषादीहरूले चाहिँ हामीले यसलाई नियन्त्रण गर्नुपर्छ। र यसरी यसले चाहिँ 35 दिनपछि यो एडल्ट हुन्छ, त्यसपछि 3 महिनामा यसको साइकल फेरि चेन्ज हुन्छ कि 3 महिनापछि फेरि अन्डा पार्छ। एकचोटि अन्डा पारेपछि त्यो पोथी फेरि मर्छ है, अन्डा पारेपछि त्यो पोथी चाहिँ बाँच्दैन होइन, अन्डा पारेपछि पोथी मर्छ, फेरि घुमेर आउँछ। तर यसको के छ भने यसले चाहिँ अन्डा 100 मतलब 50-60देखि लिएर 150सम्म अन्डा पार्छ एउटा चाहिँ ग्रुपमा। तर त्यो अन्डामा के छ भने के भनिएको छ भनेपछि त्यसमध्ये चाहिँ 20वटा बच्चाहरू चाहिँ बाँच्छन् भनेर भनिएको छ। त्यसैले गर्दाखेरि के छ भने एउटा साइकलमा 20 गुणा यसको चाहिँ सङ्ख्यामा वृद्धि हुन्छ। हेर्नुहोस्, भनेपछि एउटा साइकलमा 20 गुणा वृद्धि भएपछि एक वर्षमा यो 4देखि 5 साइकल हुन्छ। त भनेपछि 100देखि 150 गुणा यो वृद्धि भएको हुनाले यसको सङ्ख्या चाहिँ धेरै बढेर जान्छ र यसले ठुलो डिसास्टर गर्छ भन्ने चाहिँ गरिएको छ। यो किराले अब जब अन्डा पार्छ, अन्डा पारेपछि चाहिँ दुई तिनवटा कुराहरू हुन्छन् कि यहाँनिर। कुनै के छ भने ग्रुपमा नहिँड्ने खाले किसिमले निस्किन्छ, त्यो दुईवटा चारवटा भएर निस्किन्छ, दुई चार चारवटा मात्रै त्यो हिँड्छ एक ठाउँ ठाउँमा र त्यसले त्यति नोक्सानी पुर्याउँदैन। र कुनै के छ भने ग्रुपमा स्वाम भन्छौँ, स्वामतिर जान्छ, स्वामतिर गइदियो भने चाहिँ यसले ठुलो नोक्सानी गर्ने र स्वाममा गएपछि यो चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ जाने यसले चाहिँ नेचर यसको हुन्छ है। र यो ग्रुपमै हिँडेर यसले ग्रुपमै सखा पार्ने किसिमको यसको नेचर भएको हुनाले नि यो स्वामतिर गएपछि यो चाहिँ यसले ग्रुपमै गएर चाहिँ यसले चाहिँ नोक्सान पार्ने गरेको चाहिँ हामीले देख्न पाउँछौँ। पानी परेपछि यो किरा बढ्छ, किन रेनी सिजनमै सुरु हुने हो कि यो है। यो खास गरेर जुनबाट सुरु हुने हो। यो वर्ष अलि मेबाट अलिकति अब क्लाइमेट चेन्जको कारणले गर्दाखेरि मेबाट सुरु भएको छ होइन। जुनदेखि अक्टोबरसम्म यो हाम्रो रेन्जमा, यो भारत पाकिस्तानको रेन्जमा जुनदेखि अक्टोबरसम्म यो किरा आउँछ। अब के हो भनेपछि चाहिँ मरुभूमि साइडमा के हुन्छ भने अलिकति पानी पर्यो भने थोरै, अब त्यहाँ धेरै पानी त पर्दैन, यसले पानी पऱ्यो भने के छ भने हरियोपन बढ्छ नि जहाँ पनि। तपाईँ यहीँ पनि हेर्नुहोस् न, पानी परेपछि हाम्रो घाँसहरू उम्रिने, घाँसहरू चाहिँ हरियो हुने आदि इत्यादि हुने हुन्छ होइन। पानी नपर्ने सिजनमा हाम्रो त त्यस्तो हुँदैन नि, सुक्खा हुन्छ नि त। हो, यसले चाहिँ के रुचाउँछ भने हरियो रुचाउँछ कि, बुझ्नु भएन? त्यसैले पानी परेपछि के हुन्छ भने मरुभूमिमा पनि सानसाना घाँसहरू आउने होइन। र यसले चाहिँ अब हरियोपन रुचाएपछि यसले चाहिँ एनालाइसिस गर्छ यो किराले पनि आफै पनि। अब पानी परेपछि अब कहाँ कहाँ यो चाहिँ हाम्रो चाहिँ क्रपहरू चाहिँ अब सुरु भयो लगाउनलाई, कहाँ क्रपहरू चाहिँ हरियो हुन थाल्यो भन्ने यसले एनालाइसिस गरेर यो एकदम स्वाममै आएर त्यो हरियो भएको ठाउँतिर चाहिँ यो पानी परेपछि हरियो भएको ठाउँतिर यो आउँछ कि खानलाई, खानको लागि चाहिँ यसले चाहिँ यो पानी कुरिरहेको हुन्छ। हेर्नुहोस्, यसले अन्डा भनेको चाहिँ जमिनलाई, जग्गालाई त्यसलाई चाहिँ के गर्छ भने घोचेर 7-8 सेन्टिमिटर उसले चाहिँ अन्डा पार्ने जुन त्यसको चाहिँ हुन्छ, तल लगेर मात्र यसले अन्डा पार्ने यसको चाहिँ हेबिट हुन्छ र यसले पार्ने गर्छ। र तपाईँको चाहिँ अब हाम्रो जस्तो सोइलमा यसले घोच्न सक्दैन, बालुमा चाहिँ के छ भने सजिलोसँग तल लान्छ, कुरो बुझ्नु भएन? त्यो भएको हुनाले बालु नै चाहिन्छ यसलाई अन्डा पार्नको लागि भनेर भन्ने कारण त्यो हो। नेपालमा पनि सलह आउने भनेर जुन सम्भावना आयो, त्यसमा चाहिँ हामीले विज्ञहरूसँग सम्पर्क राख्यौँ। सम्पर्क राखेर बुझ्दाखेरि के बुझियो भनेपछि अब यही बुझियो, अब यसले चाहिँ नेपालमा चाहिँ अन्डा पार्न सक्ने स्थिति छैन, किन हामी कहाँ मरुभूमि छैन होइन। र अर्को कुरो सलहको के छ भने यसले सलहले चाहिँ कहिले पनि यो पहाडलाई हेर्नै चाहँदैन, पहाडतिर चाहिँ कहिले पनि जाँदैन सलह। सलह भनेको मैदानमा मात्रै, मरुभूमि मैले भने नि पुरा एकदम खुला मैदानमा, खुला मैदान मात्र मन पराउँछ यसले। त्यसैले पनि अब यो किरा चाहिँ नेपालमा आएर यसले अन्डा पारेर उत्पादन भएर यसले बढीभन्दा बढी होला भन्ने सम्भावना त छँदै छैन। मरुभूमिको कुन ठाउँमा गएर यसले पार्छ भन्ने भन्न सकिँदैन। त्यसमाथि चाहिँ के छ भने हामीलाई पो थाहा छैन, मरुभूमिमा भएका देशहरूमा के छ भने कतिपय ठाउँमा जान पाइँदैन, त्यहाँनिर सेक्युरिटीको कुराहरू हुन्छन् है। त्यो ठाउँमा हामीले चाहिँ त्यहाँ केही गर्न सक्दैनौँ र किराहरू चाहिँ त्यति त्यति भित्र पसेका हुन्छन् कि जहाँ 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 चाहिँ मान्छेको पहुँच पनि हुँदैन कि। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। नियन्त्रण कहाँ हुन्छ भनेपछि जब खाना आउँछ, यो खाना आएपछि के हुन्छ भनेपछि यो राति जब मैले भने बस्छ नि रुखमा, बिहान पख तल झर्छ कि यो जब घाम निस्किने बित्तिकै तल झर्छ, 1 घन्टादेखि 2 घन्टासम्म चाहिँ यो तल बस्छ। त्यही बेलामा स्प्रे गर्ने हो कि यसलाई, त्यही बेलामा स्प्रे गर्न सक्यो भने धेरै नियन्त्रण गर्न सकिन्छ। त्यसपछि त फेरि यो खाना जान्छ या उडेर जान अन्त जान खोज्छ या खाने ठाउँमा जान खोज्छ होइन। त्यसरी चाहिँ नियन्त्रण गरेपछि मात्र नियन्त्रण हुन्छ, नत्र भने चाहिँ यो चाहिँ उडिरहेको बेलामा नियन्त्रण हुने होइन। तर मान्छेहरूले अब ड्रम ठटाएर, आवाज गराएर होइन, धुवाँ लगाएर पनि आफ्नो आफ्नो खेतबाट चाहिँ नियन्त्रण गरेको पाइएको छ। यसको चाहिँ के छ भने यो जुन स्वाम यसको ग्रुप छ नि, यो उड्ने भनेको चाहिँ हावाको 150 किलोमिटर उड्छ कि यसको 150 किलोमिटर एक दिनमा यो उड्छ। दोस्रो कुरो के छ भनेपछि अब यो अहिले चाहिँ किरा नेपालमा आउन थाल्यो भन्ने जुन हल्ला छ नि, यो किन भयो भन्ने कुरा पनि छ कि एउटा है, किन भयो भन्ने कुरा छ। इन्डियामा चाहिँ के छ भने यो किरा हरेक वर्ष आइरहन्छ, कहिले कहिले 1-2 वर्ष मात्र बेर आउँछ, नत्र पोहोर साल पनि आएकै हो, गत वर्ष पनि आएकै हो, धेरै क्षति पुर्याएको हो होइन। यो खास गरेर राजस्थान साइडतिर यो किरा बढी आउँछ। अहिले के भइदियो भने यो किरा युपीलाई पनि छोयो कि, दिल्लीतिर आगरामा सम्म यो किरा आएको हुनाले अब नेपाल त टाढा छैन, त्यसैले नेपालमा यो किरा आउँछ है भनेर चाहिँ यो चाहिँ अलिकति चाहिँ बढी चाहिँ शङ्का हामीले चाहिँ गऱ्यौँ। गर्नु पनि स्वाभाविक नै हो, हामी सतर्क हुनु जरुरी पनि छ। तर यो के भयो भनेपछि हावाको डाइरेक्सनले यो किरा उड्ने भएको हुनाले हावाले यसलाई कहाँ लग्यो भनेपछि यसलाई चाहिँ तपाईँको चाहिँ अब भोपाल र नागपुरतिर गयो, हेर्नुहोस् उतातिर गइसक्यो किरा।
सलह किराले बालीनालीको पात, फल, फूल, बोक्रा खानुका साथै सलहको झुन्डले अत्याधिक ओजनका कारण रुखहरू समेत ढल्ने बताइएको छ। सलहको जीवनचक्र 3 देखि 6 महिना अवधिको हुन्छ। यो किरा समूहमा बस्ने र खाना अनुसारकै मलमूत्र विसर्जन गर्ने भएकाले बिरुवाहरूको प्रकाश संश्लेषण प्रक्रियामा समेत यसले बाधा पुर्याउने विज्ञहरू बताउँछन्। सलह किरा अफ्रिकामा सन् 2003 मा प्रकोपको रूपमा उत्पत्ति भएको थियो। पछिल्लो समय अन्टार्क्टिका बाहेकका सबैजसो महादेशहरूमा यो किराको विपत्ति फैलिसकेको छ। सलह रोकथाम र नियन्त्रणका लागि सर्वप्रथम यसैको जीवनचक्र बारे जान्न जरुरी छ। सलहले जमिनमुनि फूल पार्छ। जमिनमुनिको फूल नष्ट गर्न नसकिने हुनाले बच्चा अवस्थामा यिनीहरू हिँड कीटनाशक औषधिको प्रयोग गर्न सकिन्छ। विशेष गरी निमबाट तयार गरिएको कीटनाशक औषधि यिनीहरूका लागि घातक हुन्छ।
मानिसलाई के छ भनेपछि यो अब लोकस एउटा चाहिँ के छ न्युट्रिसियस चिज हो कि यसलाई मान्छेले चाहिँ भुटेर खाने गर्छन् र यो कुखुरा हाँसलाई दाना पनि बनाउँछन्। र मैले हिजो नै एउटा चाहिँ देखेको थिएँ टेलिभिजनमा, अरबतिरै यो लोकसलाई समातेर पेक पेक गरेर 3-3 डलरमा चाहिँ बिक्री गर्दो रहेछन् कि मान्छेहरूले लिएर जाने, त्यसलाई तारेर खाने गर्दछन्। त्यसैले मान्छेलाई कुन अर्थमा यसले चाहिँ समस्या पार्छ भने फुड सेक्युरिटीमा के भोलि अन्न भएन भने मान्छे भोलि भुकमरी हुन्छ र मान्छेले खाना पाएन भने मान्छे भोलि मर्छ। र यसले अन्नलाई चाहिँ जुन मान्छे यो चाहिँ हाम्रो हरियो परियो जति पनि हाम्रो चाहिँ क्रपहरू छन् जे पनि खाइदिन्छ कि यसले, जे पनि होइन, जुन पनि क्रपमा चाहिँ बस्यो भने त्यो 100% यसले नोक्सान पुर्याउने भएको हुनाले यो यसलाई चाहिँ अत्यन्त खतरनाक किरामा चाहिँ हामीले गन्छौँ। यो खास गरेर के छ भने यसको एक्टिभिटी भनेको दिउँसो हो, राति यसको एक्टिभिटी हुँदैन, राति यो रेस्ट मात्रै गर्ने हो। रेस्ट भनेको चाहिँ यसले कहाँ रेस्ट गर्छ भने बुसहरूमा, रुखहरूमा, किनभने मरुभूमिमा त रुख हुँदैन, बुसहरू हुन्छन् साना साना, त्यस्तोमा र रुखहरूमा यसले चाहिँ राति आएर बस्छ। यो यसको एक्टिभिटी भनेको चाहिँ दिउँसो हो। हेर्नुहोस्, यो उड्ने भनेको पनि दिउँसै हो, राति उड्दैन। साँझ पर्ने बित्तिकै यो गएर चाहिँ एउटा रुखमा अथवा कतै गएर बस्छ र खाने भनेको पनि दिउँसै हो। त्यसैले एउटा झुन्डमा यो चाहिँ के देखेको छ भने एउटा ठुलो स्वाममा, स्वाम जसलाई हामीले चाहिँ ग्रुप भन्छौँ, एउटा ठुलो झुन्डमा 4 करोडदेखि 8 करोडको सङ्ख्यामा यो हुन्छ। र त्यो सङ्ख्याको चाहिँ कुनै हाम्रो एउटा चाहिँ 1 स्क्वायर किलोमिटरमा यो बस्न सक्छ। त्यो सङ्ख्या 1 स्क्वायर किलोमिटरमा बस्यो भने त्यसले चाहिँ त्यो एक दिनमा त्यसले खायो भने हामीले चाहिँ 35,000 मान्छेले एक दिनमा खाने अन्न त्यसले खान्छ। भनेपछि त्यो चाहिँ तपाईँको चाहिँ अब 15-20 दिनसम्म हामी कहाँ बसिदियो भने त त्यो ठुलो स्वाम भनेपछि त हाम्रो त फुड सेक्युरिटीमा त हामीले धक्का पुर्यो, भोलि यहाँ त हामी त भुकमरीमा पर्छौँ भनेर नै यो अलिकति सजग हुनुपर्छ र यो चाहिँ एउटा डिसास्टर नै हो भनेर चाहिँ हामीले भनिआएको। यसले त्यसको फल पनि खान्छ, पात पनि खान्छ, डाँठ पनि खाइदिन्छ, त्यस्तो छ यो एकदमै ग्रेजिङ यस्तो भएर चाहिँ एकदमै एक अर्कोसँग टाँसेर पनि खाइरहेको हुन्छन् है, तल भुइँ देखिँदैन, खालि किराहरूमा देखिन्छ।
सलह किरा रातको समयमा सक्रिय हुँदैन। प्राविधिक समितिले अध्ययन गरी सम्भावित जोखिम र न्यूनीकरणका लागि प्रयास गरिरहेको मन्त्रालयले जनाएको छ।
यसको लिडिङ गर्ने कृषि मन्त्रालय नै हो होइन। अब यसलाई एउटा कन्टिजेन्सी प्लान चाहिँ बनाउनै पर्छ। मेरो विचारमा अब एउटा कन्टिजेन्सी प्लान बनिरह होला, मन्त्रालयले बनाइरहेछ होइन। कन्टिजेन्सी प्लान चाहिँ नबनाइकन यो किरालाई हामीले नियन्त्रण गर्न अगाडि चाहिँ बढ्न सक्दैनौँ। अब कन्टिजेन्सी प्लान भनेको के हो भन्ने कुरा आउँछ होइन, किनभने यो किरा भनेको के हो भनेपछि एकैचोटि चाहिँ तपाईँको चाहिँ ग्रुपमा आएर एकै दिनमा चाहिँ यसले चाहिँ हाम्रो बालीहरू नोक्सान गर्ने भएको हुनाले यो किरा आयो अब के गर्ने भनेर बसेर चाहिँ हुँदैन। कन्टिजेन्सी प्लान भनेको के भनेपछि यो किरा आइहाल्यो भने यो तरिकाबाट हामीले नियन्त्रण गर्छौँ है यसलाई। भनेको त के भनेपछि हाम्रो यो मेन पावर छ होइन, यो मेन पावरलाई हामीले युटिलाइज गर्ने हो। विषादी यो ठाउँमा छ, यो विषादी छ, यो विषादीले चाहिँ हामीलाई चाहिँ आयो भने हामीले चाहिँ विदिन भनेकै समयमै होइन त्यही दिनै त्यो विषादी हामीले यो ठाउँबाट प्राप्त गर्छौँ। र तपाईँको चाहिँ विषादी छर्नको लागि इक्विपमेन्ट्सहरू, यसलाई नियन्त्रण गर्नको लागि कृषि मन्त्रालय मात्रै एउटा जिम्मेवारी हुँदैन, यसमा धेरै मन्त्रालयहरूको भूमिका रहन्छ। जस्तै म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। तपाईँको चाहिँ अब एउटा चाहिँ के छ भने हाम्रो बोर्डरमा बसेका जति पनि निकाय छन् नेपाल सरकारका, चाहे त्यो चाहिँ अब सशस्त्र प्रहरी होस्, चाहे क्वारेन्टाइनका हाम्रो कृषिमै अन्तर्गत पर्छ, चाहे चाहिँ तपाईँको चाहिँ अब कस्टम होस्, यी निकायहरूलाई पनि हामीले चाहिँ साथमा लिनुपर्छ। किनभने हाम्रो चाहिँ इन्टर बोर्डरको चाहिँ पनि कुरा आउँछ त्यहाँनिर। भोलि भारतबाट आयो भने हामीले कन्ट्रोल गर्दाखेरि उतातिरको मिटिङ गर्नुपर्ने, हामीसँग सँगै बस्नुपर्ने होइन। उताबाट आउँदाखेरि बोर्डरलाई पहिला थाहा हुन्छ किरा आयो भन्ने कुरो, त्यसको चाहिँ जानकारी गराउनु पर्ने होइन। यस्ता कुराहरू पनि हुन्छन्। त्यसै गरेर तपाईँको मिडियाको कुरा पनि आउँछ होइन। अब तपाईँको चाहिँ यो अब सूचना मन्त्रालयको कुराहरू पनि हुन्छ होइन। अब यस्तै गरेर चाहिँ त्यो डिफेन्सको पनि कुराहरू आउन सक्छ यहाँनिर। भोलि गएर चाहिँ हाम्रो चाहिँ अब त्यस्तै किसिमको चाहिँ हाम्रो मेन पावर पुगेन भने त्यस्तै किसिमको मिलिट्री लाउन पनि सक्ने अथवा चाहिँ प्रहरी लाउन सक्ने पनि हुनु गर्ने पनि जरुरी हुन्छ। यस्ता किसिमको के के सम्भावना छ नेपालमा र के के गर्न सकिन्छ भोलि किरा आएपछि हामी एउटा चाहिँ तयारीमा बस्नको लागि एउटा कन्टिन्जेन्सी प्लान हामीले बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि के छ भनेपछि यदि आउने जस्तो भयो भने लाग्छ भने हामीलाई, आउनु त आउँदैन मैले भनिसकेँ तपाईँलाई, आउने जस्तो लाग्छ भने अब हामीले सर्भिलेन्स गर्नुपर्ने हुन्छ कि त्यो बोर्डरतिर चाहिँ कहीँ किरा आयो कि आएन भन्ने कुरो चाहिँ अलिकति त्यहाँ त्यसको सूचना चाहिँ तत्कालै चाहिँ मन्त्रालयलाई दिने त्यस्तो किसिमको चाहिँ संयन्त्र चाहिँ हामीले चाहिँ स्थापना गर्नुपर्छ त्यहाँनिर। अब त्यो स्थापना भएका संयन्त्र नेपाल सरकारका संयन्त्र मार्फत पनि हामीले लिन सक्छौँ होइन। त्यसपछि हामी चाहिँ तत्काल नै एक्सनमा जानुपर्ने हुन्छ होइन। र यसलाई नियन्त्रण गर्ने विभिन्न उपायहरू छन् हेर्नुहोस् है। अब एउटा त विषादी नै हो एउटा उपाय भनेको। अब विषादी भनेको चाहिँ त्यति मान्छेको चाहिँ स्वास्थ्यको लागि र इन्भाइरोमेन्टको लागि त्यति उपयुक्त पनि होइन। तर त्यो विषादी नछरिकन चाहिँ ठुल्ठुला स्वामलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। तर यसका अरू उपायहरूमध्ये के छ भनेपछि तपाईँको खास गरेर किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो बारीलाई चाहिँ नोक्सानबाट बचाउनको लागि ड्रम ठोक्ने कि ड्रम ठोक्ने, म्युजिक बजाउने, त्यसपछि धुवाँ लगाउने, यसरी पनि यसलाई चाहिँ कन्ट्रोल गरेको पाइएको छ इन्डियातिर, पाकिस्तानतिर आफ्नो आफ्नो खेतबारीमा। पुरै रूपमा त कन्ट्रोल हुँदैन त्यसरी, तर आफ्नो आफ्नो खेतबारीलाई कन्ट्रोल गर्ने गरेको चाहिँ हामीले पाएका छौँ। र विषादी भन्नाले चाहिँ अब केमिकल पनि हुनसक्छ, बोटानिकल पनि हुनसक्छ। हामीले चाहिँ यो चाहिँ किराहरू सानो भएको अवस्थामा हामीले बोटानिकल पेस्टिसाइडमा चाहिँ हामीले निमलाई पनि हामीले सुरुको अवस्थामा प्रयोग गर्न सक्छौँ। होइन भने हामीसँग चाहिँ रजिस्ट्रेसन गरेका विभिन्न विषादीहरू हामीका छ, ती विषादीहरू चाहिँ हामीले चाहिँ यसलाई प्रयोग गरेर चाहिँ नियन्त्रण गर्न चाहिँ हामी चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ।
रोकथामका लागि विषादीहरूको उपलब्धता, आवश्यक उपकरण र जनशक्तिको विषयमा समेत मन्त्रालयले काम गरिरहेको बताइएको छ। समय र मौसम अनुसार देखिने हरेक विपत्तिमा हामी चनाखो हुनुपर्छ। सम्भावित विपत्तिको बारेमा चासो मात्र राख्ने हो भने पनि ठूलो क्षतिबाट बच्दै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। दर्शकवृन्द, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सलह किरा नियन्त्रणका लागि विभिन्न खालका प्राविधिक समिति गठन गरी काम अगाडि बढाइरहेको छ। सँगसँगै व्यक्तिगत सतर्कताको विषय पनि यसमा निकै महत्त्वपूर्ण हुन्छ। किसानले सलह किरा नियन्त्रणको लागि र यसको रोकथामका लागि आफ्नै स्तरबाट पनि विभिन्न प्रयास गर्न सक्ने देखिएको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता हामी अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुन्छौँ। नेपाल टेलिभिजनको यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपबाट समेत हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।